चोलोमा कस्तो देखेको छ?
यो चाहिँ मैचाङको लागि खाजा।
म चाहिँ केही समयको लागि युट्युबबाट बिदा हुन चाहन्छु।
भर्खरको सुत्केरी मान्छे हो, आराम गर्नुपर्छ।
सानो मान्छे सुतिरहेको छ, रातभरि सुत्नु पाउँदैन साथीहरू। लसो फ्याफुल्ला म कुन्साङ my channel, welcome and welcome back to my YouTube channel. So guys, मैले चाहिँ हिजो भ्लग अपलोड गरेन कि, अन्त आज चाहिँ म तपाईँहरूमा एउटा सल्लाह सुझाव लिन आएको छ कि साथीहरू हो। अन्त म चाहिँ 8-9 दिनको सुत्केरी भयो। सो अहिले चाहिँ अब नसक्ने अवस्थामा त होइन, म सक्छु, तैपनि मलाई चाहिँ मनमा एउटा कुरा खेलिरहेको छ कि साथीहरू। किन भन्दाखेरि एक दुईजना साथीहरूले चाहिँ मलाई कमेन्ट पनि गरेको थियो कि अहिले सकिन्छ भनेर चाहिँ बोल्ने काम गर्ने गर्दाखेरि पछि गाह्रो हुनसक्छ होइन। यो टाइम भनेको चाहिँ एकदमै रेस्ट गर्नुपर्ने अनि आफ्नो बच्चाको केयर गर्नुपर्ने टाइम हो। त्यो भएको कारणले रेस्ट गर, अहिले नबोला, अहिले काम नगर भनेर मलाई चाहिँ युट्युबमा भएको टिकटकमा झरेको साथीहरूले पनि मलाई कमेन्ट गरेको थियो भने र मेरो अन्य अब एक दुईजना शुभचिन्तकहरूले पनि मलाई सल्लाह सुझाव दिनुभएको छ कि त्यो अनुसारले चाहिँ साथीहरू म चाहिँ केही समयको लागि युट्युबबाट बिदा हुन चाहन्छु। सो केही समयको लागि चाहिँ युट्युबबाट बिदा हुन चाहन्छु साथीहरू। अन्त यो चाहिँ के गर्दा हुन्छ, म चाहिँ आज मेरो भ्युवर्सहरूसँगै कुरा गर्नु खोजेको मैले तपाईँहरू माझमा। सो प्लिज साथीहरू, फुर्सद छ भने यसो कमेन्ट गरिदिनु होला, के गर्दा हुन्छ, कस्तो गर्दा हुन्छ। र मलाई पनि त्यही लागेको कि अब अहिले सकिन्छ भनेर म धेरै नबोलौँ, धेरै नगरौँ होइन। अब हल्का फुल्का अपडेटहरू चाहिँ मैले दिइसक्ने बेला अब चाहिँ रेस्ट गरौँ, आनन्दले बसौँ, आनन्दले खाऊँ, त्यो लाग्यो कि साथीहरू। त्यो भएको कारणले सो म चाहिँ केही समयको लागि युट्युबबाट बिदा हुन्छु। म चाहिँ यसरी बोलेर होइन यस्तो त्यस्तो भनेर चाहिँ भ्लगहरू बनाउँदिनँ, त्यो खोजेको, त्यस्तो गरौँ भनेर खोजेको साथीहरू। सो तपाईँहरू के कस्तो बोल्न चाहनुहुन्छ यसो कमेन्टमा प्रतिक्रिया दिनु होला। अन्त कि पुरा जाडो जाडो छ, हिजो पनि भ्लग अपलोड गरेन किन भन्दाखेरि पानी परेको परेछ, पुरा जाडो छ है साथीहरू, त्यही भएर यस्तो चोलो लागेको छ कि। अन्त सो चोलोमा कस्तो देख्दछ कमेन्ट गर्नु, चोलोमा कस्तो देखेको छ कमेन्ट गर्नु साथीहरू। अन्त हात गऱ्यो, यतापट्टि छ च्याङ्बा। हेलो च्याङ्बा, के गर्दै हो?
हेलो, खाजा बनाएर लिएर आएको सुत्केरीलाई।
आम्बो, यस्तो जाडो छ, यस्तो जाडोमा के हो यो?
यो अब जौला हो सुत्केरीले खाने।
ल सुकेरीले मैले चाहिँ यस्तो खाने गर्छु है। ल च्याङ्बाले जाउलो बनाएर ल्याएको रहेछ। अन्त च्याङ्बा मलाई पनि त्यस्तै लाग्यो कि होइन, अब अहिले सक्दाखेरि चाहिँ मलाई धेरैजनाले चाहिँ के कमेन्ट गरेको छ भन्दा सक्दाखेरि धेरै बोल्ने, काम गर्ने, उफ्रिने नागर भनेको।
भन्नु न।
हुन त म 3 दिनमा तरुनी भएको मान्छे हो होइन, तैपनि कहिले अब कतिखेर गाह्रो हुन्छ थाहा हुँदैन, कतिखेर घाउ पाक्छ त्यो पनि थाहा हुँदैन नि त। त्यो भएको कारणले मैले चाहिँ के सोचेको भन्दाखेरि केही समयको लागि चाहिँ म चाहिँ युट्युबबाट बिदा लिउँ भन्ने सोचेको। के भन्न चाहन्छ यसमा?
अब त्यही हो, अब सकिन्छ भनेर अहिले अब यो उमेरमा होइन, अब धेरै नै अब हुन्छ नि, छिटै नै अब ए यो त छिटै उठेछ, यो यस्तो उस्तो भन्छ नि त होइन। अब त्यस्तोको लागि अब भन्नुहोस् भनेर पनि गरे त होइन होइन।
उठेको पनि हो। होइन, सकेर गरेको हो, अब सके पनि नगरौँ भनेको कि।
अब त्यही हो, अब सकेर गरेको हो होइन। सके पनि अब अलि अब आरामको पनि जरुरत छ यो समयमा।
यस
अब आराम भने कुनै पनि ठकमारो हुन्छ होइन, पुरै सक्यो भने हुन्छ नि, अब पुरै अब हुन्छ नि, के भन्छ त्यो,
न काम नगरिदिने कुनै कुनै मान्छेको भने।
पुरै अब सक्यो भने होइन, अब पुरै अब थाकेको जस्तो त्यस्तो पनि गर्छ भनेर सुनेको थिएँ यस्तो अवस्थामा होइन। त्यही भएर अब हुन त अब यस्तो बेलामा अलि अब भर्खरको सुत्केरी मान्छे हो, आराम गर्नुपर्छ। पछि आएर चाहिँ अब केही न केही समस्या देख्ने होइन, ढाड दुख्ने भन्ने होइन, त्यस्तो के टाउको दुख्ने त्यस्तो हुन्छ अरे भनेर धेरैबाट त्यस्तै सुझाव चाहिँ सुनेको छ होइन।
टाउको पनि दुख्छ अरे।
त्यही भएर मलाई पनि लाग्छ यस्तो अवस्थामा किन चाहिँ यस्तो गरी अब जो अब कराएर हिँड्ने अब हुन्छ नि गरौँ होइन, अब किन हिँड्नु होइन, अब के समय अब रेस्ट गऱ्यो भने राम्रो हो।
भ्लग गरेर किन हिँड्नु होइन, रेस्ट गर।
अब सकेपछि पछि बनाउला नि होइन, किन के छ र, अब राम्रो भयो भने त पछि जसरी पनि बनाइहाल्छ नि।
यस
मलाई पनि त्यही लाग्छ। अब खाजा खाऊ, आराम गर होइन, अब राति अब निन्द्रा दिँदैन बच्चाले।
यस बुढाले खाजा बनाएर ल्याएको छ।
अनि म के बोल्न चाहन्छु होइन साथीहरू, अनि अस्ति त्यो बेबीले चाहिँ अब हुन्छ बाहिरले नुहाउँदाखेरि अब यताउता लुगा सुकाएको थियो होइन। अब अरू बेला चाहिँ हामीले तारमै सुकाउनु चाहिँ, अब अहिले चाहिँ यता चाहिँ कस्तो छ भने मौसम पुरै पानी परेको परेको छ होइन। अनि यसो घाम लागेको बेलामा चाहिँ अब त्यही अब तार त्यो छ नि सुकाउने ठाउँमा त घाम लागेको थियो होइन, त्यही भएर अहिले ओभानो अब घाम लाग्ने बेलामा त्यो अब राति पिसाब गरेको होइन, अब यस्तो लुगाहरू थियो नि त होइन, त्यही भएर चाहिँ ओभानो घाम लागेको ठाउँमा चाहिँ अलि त्यो राखेको मात्रै थियो होइन। अब त्यही त होइन, गाउँघर त जहिले पनि पानी पर्ने, अहिले पनि पानी पर्ला जस्तो भइरहेछ होइन।
यस
धेरै दिन भयो अब यो सुत्केरी यता लिएर आएकोदेखि त घरमा लिएर आएकोदेखि त प्रायः जस्तो पानी परेको परेको छ होइन।
घाम लागेको छैन, त्यही भएर चाहिँ अलिकति बिहान अलि यस्तो दिउँसोतिर अलिक घाम लागेको बेलामा चाहिँ यसो होइन, अब अलि कहाँतिर सुकाउँदा हुन्छ, यसो अलि सफा ठाउँमा हेरेर चाहिँ सुकाएको साथीहरू होइन।
तर एउटा त्यो पनि हो होइन, अनि भुइँमा चाहिँ कपडा सुकाउनु नहुनु पर्ने रहेछ नि।
नहुने होइन, अब त्यही त, अब सुकाउनु
अबदेखि हामी सुकाइदिनौँ।
सुकाउँदा नहुने हो होइन।
अलिअलि सुकाएको छ।
अनि यो त हो तान्दार हो, हामी उठ्छ भने हामीले त के भन्दा मेन बच्चाको लागि हो नि त।
यस।
अब लुगा सुकेको थिएन, अब त्यो अब पानी परेको कारण चाहिँ अलिकति छिटो सुकोस् भनेर चाहिँ पानी त्यही भएर चाहिँ यस्तो अब घाम लाग्ने ठाउँमा सुकाएको थियो कि।
भुइँमा सुकाएको थियो।
यो चाहिँ मैचाङको लागि खाजा।
यस।
यो जौलो हो होइन, जौलो सुत्केरी खोले।
ल गाइस, अब चाहिँ हामी भित्र हिँड्दैछ कि, अन्त अब भित्र पुगेर भेटौँला है। भित्र नानी एउटै छ, यतापट्टि चाहिँ मेरो सानो मान्छे सुतिरहेको छ। ओके गाइस, अहिले चाहिँ म घरभित्र आइसकेको छ होइन च्याङ्बा?
यता बच्चा रोइरहेछ।
सयार सयार, तिम्रै बच्चा हो। अन्त यो चाहिँ खोले खानु लाग्यो कि यस्तो मिठो हुन्छ। ल जौलो खाऊँ है त साथीहरू।
ओइ, के हो?
के भएछ?
पाथे कि हो क्या यसले? गु हो क्या?
तातो तातो छ।
ल खाऊ, बिस्तारै खाऊ ल।
ओके।
अब के गर्नु होइन, अब यस्तो बेलामा अलि यस्तो खोलेहरू चाहिँ अब झोल पदार्थ, अब झोल चिजहरू चाहिँ खाएन भने चाहिँ दुध आउँदैन रहेछ होइन। अब बच्चाको
किन भन्दा एकछिन पक्न, मैले अस्ति एक दिन के बिहान उठेर तातो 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 खोले जौलोको झोल केही पनि खाएन कि, अन्त दिउँसो त दुधै नआएको भनेको।
त्यस्तो हुँदा चाहिँ अब गाई बस्तुले पनि हामीले अब कुलो खुवाएन भने चाहिँ नि अब दुध आउँदैन नि त, त्यस्तै हुन्छ अरे के।
म गाई बस्तु हो?
होइन कि, अब मान्छेले चाहिँ खोलेको चाहियो नि त जौलो।
हो रहेछ।
त्यो बच्चा चाहिँ अब भुइँमा राख्यो भने चाहिँ, सुताएर राख्यो भने चाहिँ सुत्दैन, अब काखमा ल्यायो भने चाहिँ मजाले सुत्छ फेरि, यस्तो खालको छ बच्चा।
मेरो सानो बच्चा कस्तो लागिरहेछ च्याङ्बा?
अब के लाग्नु त, यस्तो अब एक दिन बाउ हुनै पर्ने हो, भइहाल्यो होइन, होइन त है। हेर्दा हेर्दा बाउ पनि बन्यो है, अब बिस्तारै बिस्तारै सर्किन्छ। त्यो हो साथीहरू, अब मैचाङ चाहिँ अब आराम पनि गर्नुपर्ने छ होइन। अब मेरो आफ्नै च्यानलबाट पनि होइन, अब म भ्लग गर्छु भने चाहिँ अब टाइमै नहुने रहेछ कि यस्तो अहिले अब यस्तो अवस्थामा बच्चा कारणले अब रुने त्यतिकै होइन, रातभरि अब सुत्न दिँदैन रोएर, अब मैचाङ यताउता उठाउने के के गर्ने अब।
कसम यार होइन च्याङ्बा, म त हिजो राति त रातभरि जागु, रातभरि दुध खोज्छ भनेको, अब रातभरि सुत्नु पाउँदैन साथीहरू।
त्यही भएर पनि अब खै अब मैचाङ पनि बिदा लिएको भने होइन च्यानलबाट।
अब बिदा लिने सोचेको, अब तिमीले गरे भने त ठिकै हो, तिमीले पनि नगर्ने भएपछि म बिदै लिन्छु।
अब हेरौँ म नि अब के हुन्छ होइन। अब मैचाङ चाहिँ अब बिदा लिने जस्तो कुरा रहेछ, हुन त हो आरामको पनि जरुरी छ, अहिले सक्छ भनेर अब गर्नु पनि भएन। अब अहिले उमेरमा सक्छ भनेर पछि अब बुढेसकालमा अलिक गाह्रो भयो भने होइन, त्यही भएर चाहिँ अब के भन्दा चाहिँ के गर्नु होइन, हेरौँ न, म सक्यो भने चाहिँ टाइम मिल्यो भने म गराउनु नै हुँदैन।
ए हुन्छ।
मलाई पनि टाइम मिल्नु पऱ्यो अब, किनकि अब अहिले घरको मान्छे सबै कामको काममै छ। अब त्यही त होइन, आजकल अब मकै भाँच्ने, ढोड काट्ने होइन, अब तोरी छर्ने सिजन छ। त्यही भएर चाहिँ दसैँ अगाडि चाहिँ यो कामहरू सक्यो भने चाहिँ होइन, त्यही भएर घरको फ्यामिलीहरू सबैजना अब प्रायः बारीको काममा छ। अब सुत्केरी नसर्ने सार छ, अब तेलसेल दल्ने, थाङ्ना साङ्ना धुने सबै आमाहरूले गरिदिन्छ होइन, गर्दिन चाहिँ भए पनि अब यताउता अब मैचाङले अब खाना बनाइदिने, उसलाई उठ्ने, अब बसाउने, सुताउने।
खाना बनाइदिने काम पनि गर्छ त। च्याङ्बा सक्यो।
गुड गर्नुपर्छ होइन। त्यही भएर मेरो आफ्नो च्यानलबाट त अब मैले बनाएको छैन।
सक्यो गाइस।
अब फुर्सद भयो भने टाइमले माग्यो भने चाहिँ, टाइम भ्यायो भने चाहिँ म हेर्छु नि त तिम्रो च्यानल, म यसो टाइम मिल्यो भने चाहिँ।
ओके गाइस, सो त्यही हो, च्याङ्बाले भनेको नि ठिकै हो होइन। अब मैले पो सक्दैन, म पो सुकेरी, ऊ पनि सुकेरी त होइन नि त। सक्यो भने उसले गर्छ, सक्यो भने गर्छ होला।
अब टाइम पायो भने भन्न खोजेँ, अब मैचाङ अब कहिले अब यो बच्चा हेरिरहनु पर्ने होइन, कहिले उसले उठाउनु पर्ने, अब त्यो राति सुत्न दिँदैन, त्यस्तै भएर पनि अब मैले चाहिँ मेरो च्यानलबाट चाहिँ मैले पनि गरेको छैन।
गर्छ नै छैन।
अब हेरौँ, म बच्चाले पनि अब होइन साथ दियो भने, यताउता गऱ्यो भने चाहिँ
आमा नि मेरो छोरी।
म बनाउँछु, म आउँछु मैचाङको च्यानलबाट चाहिँ।
अनि यो केटा मान्छे तालाउनु चाहिँ बच्चै पाउनु पर्ने रहेछ।
हो।
एटलिस्ट बच्चा पाएपछि त गाउँ डुल्दैन, कहीँ पनि जाँदैन, बच्चा हेर्न खोज्छ।
स्याहार्न खोज्छ। मेरो बुढा चाहिँ त्यस्तो छ साथीहरू। अन्त तपाईँहरूलाई म एउटा कुरो सोध्न चाहन्छु कि यो फ्रुटी सुटी खानु मिल्छ कि मिल्दैन यार गाइजहरू, प्लिज कमेन्ट गर्नु न। यस्तो खानु मन लागेको छ कि होइन? सो यो फ्रुटी सुटी खानु मिल्छ कि मिल्दैन, फ्रुटी चाहिँ खानु मिल्छ कि मिल्दैन, यसो कमेन्ट गर्नु होला। अनि खानु मन लाग्छ कि आजकल मलाई फ्रुटी चिसोहरू, तैपनि अब चिसोहरू चाहिँ खानु हुँदैन रे भनेर मैले जहिले पनि मनतातो पानी खाने गर्छ होइन च्याङ्बा?
त्यही हो। अनि मैचालाई चाहिँ यो ज्वानोको झोल होइन, अब यो जौलो त्यस्तो खाएर अलि ऊ भयो अरे होइन, त्यही भएर चाहिँ अलि वाक्क अब हुन्छ कति खाने
म त के खाने के खाने भइरहेछ।
त्यही भएर मैले चाहिँ के सोचेँ भने यो चाउचाउलाई चाहिँ नि मजाले अलिक झोल बढी हालेर अनि त्यो जौलोमा हाल्ने त्यो तरकारीमा हाल्ने मसलाहरू छ नि, अनि त्यो सुत्केरी मसलाहरू अलिक बढी हालेर अनि चाउचाउको झोल बनाएर दिँदाखेरि हुन्छ कि हुँदैन साथीहरू होइन। अनि त्यो पास्ताहरू अलि धेरै चाहिँ होइन कि अलिक ठिक्क के झोल जस्तो बनाएर दिन खोजिरहेको थिएँ मैले चाहिँ। अनि त्यस्तो दिँदाखेरि कहिलेकाहीँ कि अब एउटै चिज खाँदाखेरि पनि वाक्क लाग्छ होला भनेर चाहिँ
वाक्क लागिसक्यो मलाई।
मैले चाहिँ त्यस्तो चिज बनाएर दिन खोजिरहेको छु होइन, अब दिउँ सोचिरहेको छ होइन, अनि त्यस्तो हुन्छ कि हुँदैन त्यो पनि कमेन्ट गरिदिनु होला।
ओके। अन्त यो टाउकोमा चाहिँ यो के हो टालोहरू चाहिँ एकदम बाँध्नु पर्ने रहेछ, किन भन्दाखेरि टाउको दुख्न थालेछ आजभोलि मेरो। अनि आमा नि मेरो पुन्टुमा यसो सुतेको सुतेछ, हेर्नु न हामी यत्रो सरले भ्लग बनाइरहेको छ, उठेको छैन।
मान्छे चाहिँ ज्ञानी चाहिँ दिउँसो चाहिँ मजाले सुत्छ, राति चाहिँ अब त्यही त हो नि भोक लाग्छ होला, पिसाब फेर्ने त्यस्तो गर्दाखेरि चाहिँ अब फेरि अनि त्यति बेला चाहिँ अलिक रुन्छ, नत्र त मजाले सुत्छ सुत्नु।
मजाले सुत्छ। अब त्यो मलाई देऊ न सानो।
ल अब म चाहिँ अब खानाको बन्दोबस्त गर्न जान लाग्यो।
ओ भर्खर खाजा खाएको फेरि
अब भर्खर खाजा भने खाना बनाउनु पर्ने छ, दुई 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 भान्दा तरकारी बनाउनु पर्ने छ। तरकारी केलाउँदा, भात पकाउँदा, आगो फुक्दा, के भन्दा के भन्दा भरे राति हुन्छ। अनि अँध्यारो भएपछि त के खाना बनाउने? त्यही भएर अहिलेदेखि बिस्तारै तरकारी सरकारी केलाउने, आगो सागो फुक्ने, भात बसाल्नु पऱ्यो। अब हिजो अस्ति त भात तरकारी त तिन थरीको तरकारी होइन, खाना दुईवटा पाँच भान चिज बनाउँदाखेरि त म यस्तो थाकेर, त्यही भएर मैले भ्लग गर्ने समय पनि नभएको कि। अब हामीले खाएको खाना जस्तो हुने।
खै बच्चा दे, कुरा जाँदो रहेछ। त्यो भने पहिला देऊ न।
कुरो गर्नु दिँदैन।
आमा, आमा, गर न त कुरो, बच्चा चाहिँ देऊ भनेको के बिचरा सानो।
त्यही भएर पनि अब आजकल चाहिँ म खानापिना बनाउनेलाई व्यस्त भएर पनि मैले खासमा अब भ्लग चाहिँ गर्न पाएन।
इन्डिङ गरिदिनु न त, यहाँनिर बस्छ च्याङ्बा।
अनि त्यही हो साथीहरू होइन, अब अस्ति के त तिमीलाई थाहा छैन होला, तिमी त यहाँको यहाँ हो होइन।
अलि
दुई भान्दा छ नि भात बसाउनु पऱ्यो होइन, तिमीलाई एक भान अनि हामीलाई एक भान, दुई भान। त्यति बेला झन् मासु लिएर आएको, अब तिमी मासु खाँदैन, सुत्केरीको लागि छुट्टै तरकारी बनाउनु पऱ्यो हो। अनि मासु नखाने म र हजुरआमा छ होइन, हजुरआमा चाहिँ उता अब हजुरआमाको हुन्छ नि बहिनीको मेरो फुपूको चाहिँ अनि सासुआमा बित्नु भएको थियो नि, उसको लागि चाहिँ मामले चाहिँ अब उसको अब कार्य नसकेसम्म चाहिँ मासु नखाने भन्ने छोडिरहेको थियो। त्यही भएर माम र मलाई चाहिँ मासु नखानेलाई छुट्टै तरकारी हो, फेरि मासु खानेलाई छुट्टै तरकारी गर्दा तरकारीमा तिन भान अनि खानामा त दुई भान, कसरी बनायो होला अनि आमामा झन् एक्लै हुन्छ होइन मान्छे, अब सबैजना यहाँ सुत्केरी सानोलाई त्यो यहाँ के अरे आगोमा सेकाउने के गर्नेलाई हुन्छ, मुनि घरमा म एक्लै होइन अल्छी पनि लाग्छ है।
भन्छ।
अनि अहिले पनि त्यस्तै हुन्छ, अब अरू सबैजना काममा छ, अब दिनभरि काम गर्ने मान्छेले खाना बनाउनु त अब त्यस्तो भन्न सकिँदैन।
अनि
अब दिनभरि अब मैच्याङलाई स्याहार्ने कोर्ने त्यस्तो गरेर बसिरहेको छु म रुमको रुममै। अब त्यति खाना त बस्दा दिनु पऱ्यो नि त, मैले बनाउनु पऱ्यो नि त होइन।
पऱ्यो पऱ्यो।
त्यही भएर चाहिँ म अहिले अब बेलामा खाना बनाउनु जानु पऱ्यो, भरे के भन्छ के भन्छ ढिलो हुन्छ भनेर चाहिँ म खाना
अनि गाइसहरू म यहाँबाट देखाइदिन्छु कि पानी लगभग पर्नु पर्नु लागेको छ।
पर्नु पर्नु लागेको छ।
ल च्याङ्बा जाऊ न त तिमी।
अब खाना के बनाउँ म त त्यही के भन्छ च्याउलाई चाहिँ नि मजाले फ्राई गर्ने।
च्याउ फ्राई गर, दाल बना, अनि खाना बना भइगयो।
मैले त त्यो च्याउकै झोल बनाऊँ भनेको कि हुँदैन?
मलाई दाल मनपर्छ क्या, दालसँग भए अलिक बेसी खान रुच्छ कि, त्यही भएर भनेको। अब हुनु त अब च्याउको झोलसँग अरे हुँदैन त, दालै भन्नु न।
अब यही तरकारी तिन थरीको तरकारी।
बनाइदिए न हो, बनाइदिए, अब के गर्ने त अब।
अब हामीले तरकारी छुट्टै, च्याउ छुट्टै फ्राई गर्नु पऱ्यो, दाल छुट्टै बनाउनु पऱ्यो। आमामा।
कहिलेकाहीँ त मलाई कस्तो मासु खाइदिउँ जस्तो लाग्छ हौ अन्त यो तरकारीको टेन्सनले के साथीहरू।
अब के बनाउने के बनाउने हुन्छ नि त तरकारी पनि होइन। अचम्म धेरै। ल।
ल ल जाऊ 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 जाऊ।
म गएको ल।
ल च्याङ्बा जाऊ, उठेर जाऊ है ल।
ल साथीहरू म त गएको है साथीहरू, अब माइज्याङसँग के बोल्छ होइन,
मैले भोलिदिन्छु नि साथीहरू। यहाँ चाहिँ मौसम यस्तो छ कि आमा, अघिसम्म त अलिकति खुलेको थियो कि त्यो ढाडा, अहिले हेर्न कस्तो छ। मौसम चाहिँ यस्तो छ है, बादल घुम्म भएर आइसक्यो। साथीहरू, मौसम चाहिँ यस्तो हरिप छ भने सो अन्त कि च्याङ्बा पनि गइसकेको छ। अनि सो बिचरा मेरो बुढा धेरै राम्रो छ होइन, बुढाले यति धेरै माया गर्छ। मैले जिन्दगीमा सोचेको भन्दा पनि राम्रो बुढा पाएको छ, त्यसमा खुसी छु होइन। सधैँभरि मेरो च्याङ्बाले यसरी नै माया गरोस्, मैले पनि गर्छु होइन। अन्त ल गाइजहरू, म चाहिँ युट्युबबाट बिदा हुन चाहन्छु। मैले यो कुरा तपाईँहरूलाई भनेँ होइन। अब म सक्छु त्यस्तो बोल्न सक्ने, गर्न सक्ने होइन, तैपनि बिदा लिऊँ जस्तो चाहिँ मलाई लाग्यो। अब च्याङ्बा आफैले इन्ट्रो दिन्छ, च्याङ्बा आफैले एन्डिङ गर्छ, आफैले एडिट सेडिट गर्छ भने त म च्याङ्बालाई च्यानल दिन्छु, नभए त म युट्युबबाट बिदा हुन्छु साथीहरू। अब हुँदा राम्रो हुन्छ कि, च्याङ्बालाई बोल्न दिँदा राम्रो हुन्छ कि, च्याङ्बालाई गर्न दिँदा राम्रो हुन्छ कि, सो तपाईँहरू यसो कमेन्ट पनि गर्नु होला। अनि मेरो छोरी चाहिँ पुरा सुतिरहेको छ, कति ज्ञानी बच्चा पायो मैले। दिनभरि सुत्ने, रातभरि रुने यार, गाह्रो छ साथीहरू। अनि त्यस्तै हो, अब जिन्दगीमा सबैको चित्त हामीले बुझाउन सक्दैन। कतिपय मान्छेहरू यत्तिकै पनि हामीबाट असन्तुष्टि हुन्छ क्या साथीहरू। त्यस्तो मान्छेले चाहिँ हामीले यत्तिकै बिना कारण हामी देख्दा रिसाउने, हामी राम्रो हुँदाखेरि हुन्छ नि, के भन्छ, खुट्टा तान्ने, हाम्रो नराम्रो दिनमा रम्ने मान्छेहरूले चाहिँ अब हामी के गर्न सक्दैन कि, त्यस्तो मान्छेहरूलाई त्यसरी छोड्नुपर्छ, त्यतिकै छोडिदिनुपर्छ होइन। मान्छेहरू ताल तालको आउँछ, राम्रो भन्ने पनि मान्छे आउँछ, नराम्रो भन्ने पनि मान्छे आउँछ। र मलाई चाहिँ कसैले केही भन्दैमा केही फरक पर्दैन, किन भन्दाखेरि मान्छेको कुरा सहन होइन, मैले पनि जानिसकेको छ कि, इग्नोर गर्नु मैले पनि सक्छ कि। ए, कसैले केही भन्दैमा केही फरक पर्दा पनि पर्दैन कि मलाई। कुनै टाइम पर्थ्यो, लाइक अहिले पर्दैन होइन। म चाहिँ त्यही भएर कमेन्ट के गर्यो, कसले के भन्यो भन्ने कुरामा चाहिँ म कहिले मन दुखाएर बस्दैन साथीहरू। किन भन्दाखेरि मैच्याङ अलरेडी स्ट्रङ छ गाइस। ओके गाइस, अन्त कि मेरो बाउआमाले पनि चिन्ता नगर्नु होला होइन। बिचरा मेन भनेको मेरो बाआमाले धेरै चिन्ता गर्छ मेरो। अनि अब बिचरा कस्तो छ के छ भनेर चिन्ता त लाग्छ नि बाउआमालाई होइन। एकदमै राम्रो ज्वाइँ पाएको छ, चिन्ता नगर्ने, टाइममा खाना खाने, टाइममा बस्ने, टाइममा सुत्ने गर्नु है। ल, यहीँबाट भनिदियो मैले बाउआमालाई पनि, किनभने भ्लग त हेर्छ नि त। अनि मेरो सानोको हात चाहिँ, हात पनि बाउपट्टि गएछ यार, खुट्टा पनि। मपट्टि त केही गएन, अलि नाक चाहिँ गएछ हो। त्यही हो साथीहरू, अब साँझ पनि पर्न थाल्यो। अन्त राम्रोसँग बस्नुहोस्, राम्रो कर्म गर्नुहोस्। साथै अहिलेसम्म पनि मैच्याङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सो च्यानललाई सब्सक्राइब गर्नु। अन्त अब के गर्नु, यसले पनि रातभरि सुत्नु दिँदैन यार। आमामा, गाह्रो छ मलाई। ल साथीहरू, त्यही हो, अब च्याङ्बाले भ्लग गर्छ भने छुट्टै कुरा, नभए त म भ्लग चाहिँ म गर्दिनँ केही समयको लागि है। अनि अब बाई बाई एभ्री वान। तर यो घाउ चाहिँ कस्तो हुने, निको भइसके जस्तो हुने अनि पिप आउने त्यस्तो पनि हुँदो रहेछ कि। त्यही भएर चाहिँ अब यो घाउको पनि केयर गर्नु पऱ्यो, बच्चाको केयर गर्नु पऱ्यो, आफ्नो केयर गर्नु पऱ्यो। गाह्रो छ नि मलाई पनि साथीहरू। ल गाइस, यति भन्दै आजको भ्लग चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। राम्रोसँग बस्नुहोस्, राम्रो कर्म गर्नुहोस्। अनि मेरो भ्लग हेर्ने प्यारो प्यारो मेरो अविवाहित बहिनीहरूले चाहिँ राम्रो राम्रो बुढा परोस्, च्याङ्बा जस्तै माया गर्ने होइन। अन्त यो केटा मान्छे कतिखेर बदलिन्छ थाहा हुँदैन है, तैपनि माया त गर्छ मेरो बुढाले। अहिलेसम्म मेरो बुढा बदलिन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब बदलेर गए छुट्टै कुरा हो, त्यस्तो बारे नसोचौँ यार, अहिले धेरै सोच्नु पनि हुँदैन। ओके गाइज, राम्रोसँग बस्नुहोस्, राम्रो कर्म गर्नुहोस्। तारा च्याङ्बाले माया गर्छ, मैच्याङले नि गर्छ। आमा नि मेरो पुकुली यहाँ सुतेको सुतै छ कि। अन्त अब यसको पनि केयर गर्नु पऱ्यो। अहिले एकछिनमा यो उठ्छ होला, दुध खुवाउनु पऱ्यो। रातभरि सुत्नु पाउँदैन यार बच्चाले गर्दाखेरि। ल गाइजहरू, बाई बाई एभ्री वान, राम्रोसँग बस्नुहोस्, राम्रो कर्म गर्नुहोस्। Okay, bye bye.